केही समय पहिला जुन सरकार र चाहिँ जुन जेन–जी पक्षमा जुन एउटा चाहिँ भन्नाले चाहिँ एउटा सम्झौता चाहिँ भयो, त्यसमा भएको सम्झौताले कतै यो तोडफोड गर्ने, आगजनी, लुटपाट गर्ने जुन एउटा चाहिँ गलत व्यक्तिहरूले पनि लाई पनि कारबाही चाहिँ नहुने हो कि भन्ने पनि वास्तवमा चाहिँ त्यो एउटा निजी क्षेत्रमा चाहिँ कता कता त्यो एउटा चाहिँ ऊ परेको छ। मलाई लाग्छ यहाँ मान्य मन्त्रीज्यू पनि हुनुहुन्छ, यो किसिमको जबसम्म आम पब्लिकलाई एउटा चाहिँ कन्फिडेन्स आफू चाहिँ को आफ्नो लगानीको जुन एउटा कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ हुँदैन वास्तवमा त्यति बेलासम्म चाहिँ यो अरू चिजहरू त मलाई लाग्छ यो ओभरअल चाहे रोजगारीको कुरा गरौँ, चाहे चाहिँ यो राज्य सञ्चालनको चाहिँ रेभेन्यूको चाहिँ कुरा गरौँ, without having the private sector त्यो चाहिँ एकदम इम्पोसिबल चाहिँ छ। र तर दुःखको कुरा चाहिँ हामी चाहिँ के भने नेपालमा यो प्राइभेट सेक्टरको कन्ट्रिब्युसनलाई चाहिँ आम पब्लिकमा पनि कुनै एउटा चाहिँ औद्योगिक व्यवसायीले चाहिँ व्यवसाय गर्यो भने तपाईँले हेर्नुभयो भने त्यो उसले गरेको कन्ट्रिब्युसन, उसले दिएको रोजगारी भन्दा पनि नेगेटिभ चाहिँ कमेन्ट बाहेक वास्तवमा चाहिँ केही आउँदैन। त्यसले गर्दा म आम पब्लिकलाई पनि एउटा चाहिँ यो पब्लिक एउटा पर्सेप्सन पनि निजी क्षेत्र भनेको चाहिँ रोजगारदाता हो, निजी क्षेत्र भनेको चाहिँ राज्यको चाहिँ रेभिन्यूमा चाहिँ कन्ट्रिब्युटर चाहिँ हो, प्राइभेट सेक्टर भनेको चाहिँ पूर्वाधार चाहिँ पूर्वाधार चाहिँ को डेभलप चाहिँ गर्ने हो र निजी क्षेत्र भनेको आम पब्लिकलाई एउटा सर्भिस प्रोभाइडर हो हरेक एरियामा भन्ने एउटा चाहिँ म्यासेज जबसम्म आम एउटा चाहिँ पर्सेप्सन चाहिँमा चाहिँ भनेर दिन चाहिँ सकिँदैन त्यति बेलासम्म चाहिँ डेफिनेटली यो एउटा हरेक आन्दोलनमा जुन एउटा चाहिँ जुन निजी क्षेत्र जुन एउटा भनौँ न टार्गेट चाहिँ भएको छ त्यो चाहिँ कायमै रहन्छ भन्ने कुरा म राख्न चाहन्छु।
हुन्छ सर, यसलाई हामी जोडौँला।